नमस्कार, म आज यति बेला बगनासकाली वडा नम्बर 7 खानी गाउँ, जहाँ चण्डीथानभन्दा माथिपट्टि, थोरै माथिपट्टि आएको छु।
नमस्कार।
र यहाँ आउँदाखेरि दुईजना दाजुभाइ घरमा अपाङ्गता भएर आफ्नो जीवन बिताइराख्नुभएका। भगवान्ले जन्म दिनुहुन्छ, भगवान्ले सृष्टि गर्नुहुन्छ, तर सबैको सृष्टिमा दृष्टि पुर्याउन नसक्ने, जहाँ जसलाई न्याय चाहिएको छ त्यहाँ न्याय नपुगेको अवस्था चाहिँ देखिन्छ। ती न्यायका निमित्त उहाँहरू हार गुहार गर्दै हुनुहुन्छ। हार गुहार गर्ने निकायसम्म पुग्नुहुन्छ, तर ती निकायहरू सबै हार गुहारको निमित्त उहाँहरू कहाँ नआएको उहाँहरूको गुनासो छ। दाइ, हजुरको नाम के भन्नुभयो?
नमस्कार, मेरो नाम डोला सुनार।
दाइको नाम हजुरको?
कलाधर सुनार।
कलाधर सुनार। हजुरहरू एउटै घरका दुई भाइ हुनुहुन्छ।
हजुर, हामी एउटै घरको दाजुभाइ हो।
अनि कति वर्षदेखि तपाईँहरू यो अपाङ्गता भएर आफूलाई जीवन चलाइराख्नु भएको छ?
यो मलाई यस्तो अपाङ्गता भएको सर 19 वर्षदेखि हो।
तपाईँको उमेर 19 वर्ष हुँदाखेरि हो कि अहिले 19 वर्ष भयो?
होइन, मेरो उमेर 19 वर्ष हुँदाखेरि अहिले म 53 वर्ष भयो।
अहिले कति वर्ष हुनुभयो? 53 वर्ष हुनुभयो।
हजुर,
हजुर कति वर्ष हुनुभयो दाइ?
म 51 साले हो के ए 31 साले।
अब एक होइन, हाम्रो 31 साल,
31 सालले हो हजुर।
हजुर,
भनेपछि हजुर कति वर्षदेखि यो अपाङ्गता भएको?
मभन्दा 2 वर्षपछि हो सर।
2 वर्ष पछि।
2 वर्ष पछि हो। भनेपछि लगभग एउटै उमेरमै तपाईँहरूको यो अपाङ्गता तपाईँहरूलाई सुरु भयो।
हजुर,
हजुर,
तपाईँहरू कसरी जीवनयापन गर्नु भएको छ, कसरी चलाउनु भएको छ?
कसरी चलाउने हो सर? सरकारले महिनाको 4000 रुपियाँ भत्ता दिन्छ, त्यही भत्ताले जीवन निर्वाह चलेको छ सर।
पुगेको छ?
अब के पुग्न त के पुग्छ सर, आर्थिक समस्या छ हामीलाई। अब महिनाको 4000 दिन्छ सरकारले, सरकारले दिएर त्यही भत्ता नपन्जली उधारो ल्याएर खाने, भत्ता बुझेपछि त्यही पैसा ल्याएर दिने सर।
पसलले पत्याउनु भएको छ नि?
पसलले त आजसम्म भत्ता ल्याएर दिन्छ नि नोटले भनेर पत्याउनु भएको।
हजुरहरू दुई भाइले नै 4-4 हजार पाउनुहुन्छ।
हामीले अब 3 महिना 12,000 पाइन्छ सर।
एकजनाले 12,000 पाउनुहुन्छ, 12 दुना 24,000 भयो दुईजनाको।
हजुर, 24,000 हजुर।
3 महिनासम्म 24,000ले गुजारा चलाउनु भएको छ,
अब त्यही 3 महिनासम्म त्यही 24,000ले गुजारा त।
चलेको छ।
अब हाम्रो आर्थिक स्थिति साह्रै नाजुक छ सर। अब हामीले केही गर्न सकिन्न,
कमाएर ल्याउने मान्छे कोही छैन।
छैन, कोही पनि छैन सर। त्यही सरकारलाई दिएको त्यो 3
त्यही भत्ताको आशमा हो, अरू केही छैन आर्थिक आशहरू।
भत्ताका
तपाईँलाई सहयोग गर्न कोही आउनु भएको छ?
आजसम्म कोही सङ्घ संस्था आएको छैन सर।
कोही पनि आसाम कोही पनि आएको छैन। कति कति
तपाईँले कसैलाई गुहार्नु भएको छ?
हामीले कति पत्रकारलाई कति रिक्वेस्ट गरियो सर, कोही पनि आउनु भएन,
रिक्वेस्ट गरियो,
कोही आउनुहुन्न।
कोही आउनुहुन्न।
भनेपछि दुखीको कोही छैन भन्ने लाग्छ तपाईँहरूलाई?
दुखीको कोही रहेछ सर यो संसारमा। अब मैले गर्न सक्थेँ र कसैलाई यस्तो मैले केही दिन नसक्ने बलि दिन सक्थेँ, सबैले मलाई हेर्थे सर। मलाई म यस्तो दुःख भने गरिब दुःखी छु, मलाई कुनै सङ्घ संस्था पत्रकार कुनैले मेरो बोली सुन्दैन।
हो, दुखीको भगवान् हुन्छ भन्छन् नि,
हजुर, त्यही भगवान्ले खै भगवान्ले जन्म दिनुभयो, आजसम्म हामीलाई यस्तो आपद दुःख कटाएर राख्नु भएको छ भगवान्ले।
होइन? तपाईँहरूको कुनै न कुनै दिन त सुन्नु होला नि त, कुनै कुनै दिन त सुन्नु होला।
हजुर,
अब तपाईँहरूलाई कस्तो खालको सहयोगहरू तपाईँहरूको अपेक्षा छ, आशा छ?
होइन सर, हामीलाई आशा भन्दा पनि हामीलाई सक्नु अब जे हजुरको दया धर्म लाग्छ, यो यस्तो यिनीहरू यस्तो अपाङ्ग रहेछन्, कसैको दया धर्म लाग्छन्, कसैलाई सहयोग गर्न चाहन्, जे सहयोग गर्न चाहन् हामी तयार लिन उहाँहरूले हामीले यस्तो उस्तो भन्दैनौँ सर। आर्थिक सहयोग गर्नुहुन्छ, रासन पानी लत्ता कपडा जे सहयोग गर्नुहुन्छ उहाँहरूको ईश्वरको हातमा छ हामी।
मैले यो भिडियो जुन अहिले तपाईँहरूको अगाडि भिडियो बनाएको छु, यो भिडियो मेरो आफ्नो सामाजिक सञ्जालमा राख्छु।
हजुर,
कुनै तपाईँहरूलाई यो हेरेर कसैको दया भाव आयो भने उहाँहरूले जस्तो सहयोग गर्नुहुन्छ तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ नि, होइन?
अब आर्थिक रासन पानी कपडा उहाँहरू जे आत्माले जे दिनुहुन्छ म स्वीकार्न तयार छु सर। मैले यस्तो भनेर भन्दिनँ।
अनि तपाईँहरूको परिवारमा अहिले को को हुनुहुन्छ?
अब हाम्रो परिवारमा भाइको श्रीमती छैन सर, अब मेरो एउटा श्रीमती छ।
हजुर,
हामी तिनजना।
त्यही चाहिँ हामीले अब घर अगाडि धार छ सर, हामीले पानी भरेर खान पनि सकिन्न सर, सकिन्न।
सक्नुहुन्न।
त्यसको त त्यही श्रीमती आफ्नो आफ्नो बस्ने सर हामी।
त्यही तपाईँले पनि त्यही भाउजूले पकाएर भाउजूले खुवाएर खाने हो। तपाईँको पनि त्यही श्रीमतीले, उहाँले केही
त्यही।
त्यही उहाँले त अब यता अब टाढो जाने कुरो त भएन सर।
गर्न सक्नुहुन्छ? हजुर।